अन्य भाषा बाइबलीय हो कि होइन र यसको आधार के छ?
अब अन्य भाषा बोल्न त बाइबलीय नै हो भन्ने कुरा त छर्लङ्गै छ, किनभने बाइबलमै भएको कुरा हो, प्रेरितहरूले अनुभव गरिएको कुरा हो।
हजुर,
प्रेरितको पुस्तकमा चाहिँ विभिन्न ठाउँमा चाहिँ अन्य भाषा बोलिएको कुराको प्रमाण हामी भेट्छौँ। तर अन्य भाषा परमेश्वरलाई पवित्र आत्माले दिनुहुने एउटा वरदान हो र त्यसलाई नकार्न त अब सम्भव हुँदैन, किनभने बाइबलमा वरदानहरूको लिस्ट दिएको बिचमा एउटा वरदानको रूपमा अन्य भाषा दिएको छ।
यो चाहिँ सुसमाचार सुनाउनको लागि दिएको भाषा हो, यो नबुझ्ने यो बरबराउने भाषा होइन भनेर कतिले व्याख्या गर्नुभएको छ। भिन्न भिन्न भाषा र नबुझिने भाषामा के फरक छ?
अन्य भाषा भनेको त अन्य भाषा नै हो, त्यो त आत्मिक भाषा नै हो। तर मानिसहरूलाई परमेश्वरले चाहिँ अब यो अन्य भाषा बोलेको सबै ठाउँमा हामीले के बुझ्छौँ भने मानिसहरू जम्मा हुने एउटा टेक्निक हो।
अन्य भाषा त्यो मान्छेले बोल्न सक्दैन जसको चाहिँ पवित्र आत्मामा बप्तिस्मा नै भएको छैन भनेर नै व्याख्या गरेको छ कि अन्य भाषा नै हो त चिन्ह चाहिँ बप्तिस्माको चिन्ह।
अब पवित्र आत्माको बप्तिस्मा भन्नु हामीलाई थाहा छ, डुब्नु हो बप्तिस्माको अर्थ। पवित्र आत्मामा आफ्नो जीवनलाई जिउनु वा रोमी 12:1 अनुसार जिउँदो बलिदानको रूपमा आफ्नो शरीरलाई अर्पण गरिएको अवस्थामा अब त्यो सधैँ हामीसँग हुँदैन, तर कुनै न कुनै बेला हामीले त्यसरी परमेश्वरको आत्मामा पूर्ण रूपमा डुबेको जस्तो महसुस हुन्छ। त्यो अनुभवलाई त हामी बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा भन्ने शब्द चलाउँछौँ।
यदि अब म पवित्र आत्माले भरिएको हो भनेर चिन्है देखाउनको लागि अन्य भाषामा बोल्न पर्ने, काम्नै पर्ने, रुनै पर्ने गर्दा त येशूले एक ठाउँमा के भन्नुभएको छ भने यो दुष्ट पुस्ताहरूले मात्रै चिन्हको खोजी गर्छ भनेको त्यो चिन्ह नदेखिकन चाहिँ ऊ चाहिँ एउटा पक्का विश्वासी भएन कि भन्ने खालको व्याख्या आयो के।
अब यो चिन्हको रूपमा भन्नु चाहिँ त एउटा एक पाराको शिक्षा मात्र हो, किनभने बाइबलमा त कुनै कसैलाई पनि कुनै चिन्ह के हो, परिवर्तित जीवन हो। जब येशू हामीमा देखा पर्छ, येशूको स्वभाव हामीमा हुन्छ, येशूको मन हामीमा हुन्छ, त्यही नै वास्तवमा बाहिर मानिसहरूले देख्ने चिन्ह हो। त्यसले गर्दा अब कसैको आत्मिकता नाप्नुको निम्ति अन्य भाषाको चिन्ह देखाउनु चाहिँ बाइबलीय सिद्धान्तको रूपमा मान्न मिल्दैन। तर अब अन्य भाषालाई किन अलिकति जोड दिन्छौँ भने अन्य भाषा चाहिँ व्यक्तिगत भएकोले दिमागले मात्र बुझ्ने कुराले दिमागी क्रिस्चियन हुन्छ, तर आत्मिक क्रिस्चियन हुनुको निम्ति केही न केही आत्माबाटको कुरा त आफ्नो जीवनमा अनुभव हुनुपर्छ। हो, शैतानले पनि अन्य भाषा बोल्न लगाउन सक्छ। मैले कतिपल्ट भन्दै गर्छु, 104 डिग्री ज्वरो आयो भने तपाईँ आफै अन्य भाषा बोल्छ। अन्य भाषा नबोल भन्नेले पनि बोल्छ, किनभने 104ले त तपाईँको दिमागलाई त खलबलियाइहाल्छ, त्यो बेला के के निस्किन्छ। तर यो सबै पचाउन नसक्नेले चाहिँ होइन यो सबै बेकार हो भन्न। यो बेकार हो भन्नेले त कार के हो भन्ने कुरा पनि भन्नु पर्यो, केले चाहिँ ठिक बनाउँछ भन्ने पनि भन्नुपर्ने हुन्छ।
एउटा समूह हुनुहुन्छ बोल्नै पर्छ भन्ने, एउटा समूह हुनुहुन्छ बोलेन भने के अरे बोल्यो भने त्यो दुष्टबाट बोल्यो, र एउटा अर्को समूह पनि हुनुहुन्छ जसले चाहिँ ब्यालेन्समा अब के अरे जसले पाएको छ उसले बोल, नपाएकोले नबोल्दा फरक पर्दैन भन्ने तिनैवटा समूह हामी देख्छौँ। त्यो समूहहरूलाई अन्त्यमा के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
त यो तिनवटै समूहलाई त अब हामीले सल्लाह दिएर के मान्थ्यो र, तर पनि हामीले भन्न सक्ने
जय मसीह साथै नमस्कार, तपाईँहरूलाई आजको कार्यक्रममा एकदमै स्वागत छ। विशेष गरी आज हामी चाहिँ अन्य भाषाको बारेमा हामी छलफल गर्न गइरहेका छौँ र हामीसँग आज विशेष अतिथि हुनुहुन्छ र अहिलेको समयमा हामी सोसल मिडियामा धेरै व्यक्तिहरूले चाहिँ अन्य भाषाको बारेमा विभिन्न तरिकाले प्रचार गरेको हामीले देखिरहेका छौँ। कतिजनाले बोल्नै हुँदैन भन्ने कुरा, कतिजनाले बोल्नै पर्छ भन्ने कुराहरू र विभिन्न कुराहरू छ। र आज हामी केही छोटकरीमा यो विषयमा हेर्नेछौँ कि अन्य भाषा के हो र कसरी यसलाई प्रयोग गरिन्छ अथवा यो बाइबलीय हो कि होइन त भन्ने बारेमा पनि आज हामी छलफल गर्नेछौँ। र विशेष गरी आज हामीसँग हुनुहुन्छ आदरणीय पिए थोमस सर, हामी उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ सर, हजुरलाई आज कार्यक्रममा एकदमै स्वागत छ। जय मसीह।
हवस्, जय मसीह, धन्यवाद।
अब हामीले सोसल मिडियामा एकदमै धेरै व्यापक रूपमा अहिले चाहिँ अन्य भाषाको एकदमै चर्चा भइरहेछ, विरोध पनि भइरहेछ र गलत प्रचार पनि भइरहेछ। कतिले भन्नुहुन्छ प्रचार गर्नै के बोल्नै पर्छ, अन्य भाषा बोलेन भने त त्यो परमेश्वरको सन्तानै भएन। अब फेरि अर्को एउटा समूह हुनुहुन्छ जसले चाहिँ के भन्नुहुन्छ भने अन्य भाषा चाहिँ बोल्न हुँदैन, यो चाहिँ झुटो हो, कतिले त यो चाहिँ दुष्ट आत्माबाट बोलेको पनि भनिराख्नु भएको छ। सबैभन्दा पहिला छोटकरीमा हजुरले छोटकरीमा एउटा कुरा बताइदिनुहोस् कि अन्य भाषा बाइबलीय हो कि होइन र यसको आधार के छ?
अब पवित्र आत्मा परमेश्वर आफै हुनुहुन्छ, उहाँले चाहिँ मानिसहरूलाई विभिन्न वरदानहरू दिनुहुन्छ। त्यसमध्ये एउटा वरदान मात्र हो अन्य भाषा।
त्यसले गर्दा अब अन्य भाषा बोल्ने नबोल्ने भन्ने कुराको तर्क चाहिँ एक्सन परेर आएको, तर परमेश्वर चाहिँ त बोल्ने कि नबोल्ने, परमेश्वर चाहिँ मानिसहरूसँग बोल्नुहुन्छ कि हुन्न, त्यो कुरामा चाहिँ पहिले निश्चित हुनु पर्यो। दोस्रो कुरा, अब अन्य भाषा बोलेर फाइदा के हुन्छ, अन्य भाषा नबोलेर के घाटा हुन्छ, त्यो कुराको पनि हामीले बाइबल अनुसार सोच्नुपर्ने हुन्छ। अब अन्य भाषा बोल्नु त बाइबलीय नै हो भन्ने कुरा त छर्लङ्गै छ, किनभने बाइबलमै भएको कुरा हो, प्रेरितहरूले अनुभव गरिएको कुरा हो।
हजुर।
प्रेरितको पुस्तकमा चाहिँ विभिन्न ठाउँमा चाहिँ अन्य भाषा बोलिएको कुराको प्रमाण हामी भेट्छौँ र इतिहास, मण्डली इतिहासमा अहिलेसम्म पनि अन्य भाषा चाहिँ मण्डलीहरूमा भइराखेको छ। अब अन्य भाषा दुष्टात्माबाट हो भन्ने वा बोल्नु पर्दैन भने त्यो मण्डलीहरू पनि पुरै दुष्टात्माबाट चलिएको भन्नुपर्ने हुन्छ, जो चाहिँ मेरो विचारमा सहज रूपमा कसैले स्वीकार गर्न सक्दैन। त्यसले गर्दा अब यो बोल्ने कि नबोल्ने, किन बोल्ने भन्ने कुरामा त हामी तर्क गर्न सक्छौँ, बहस गर्न सक्छौँ, तर अन्य भाषा परमेश्वरलाई पवित्र आत्माले दिनुहुने एउटा वरदान हो र त्यसलाई नकार्न त अब सम्भव हुँदैन, किनभने बाइबलमा वरदानहरूको लिस्ट दिएको बिचमा एउटा वरदानको रूपमा अन्य भाषा दिएको छ, यसलाई त छुट्टै राखेर मिल्दैन। अन्य वरदानहरूको बिचमै यसलाई पनि स्थान दिएको हुनाले यसलाई एक्लै चाहिँ छुटाउन सम्भव हुँदैन।
अब अन्य भाषा भन्ने बित्तिकै अब यहाँ दुईवटा कुरो आयो, एउटा बुझिने भाषा, एउटा नबुझिने भाषा। अब धेरैजनाले व्याख्या गर्नुहुन्छ कि त्यहाँ त भिन्न भिन्न भाषा पनि भनेको छ, कति ठाउँमा नबुझिने भाषा नि भनेको छ, होइन? अब कुन चाहिँ भाषालाई चाहिँ अब अन्य भाषा भन्ने, किनकि त्यतिखेर त चेलाहरूले बोलेको अरूले बुझ्यो भनेको, जस्तै प्रेरित 2 अध्यायमा भएको घटना हेर्दाखेरि उनीहरूले जुन भाषामा बोलिरहेको थिए अरूहरूले चाहिँ आफ्नै तरिकाले बुझिरहेको थिए। यो चाहिँ सुसमाचार सुनाउनको लागि दिएको भाषा हो, यो नबुझ्ने यो बरबराउने भाषा होइन भनेर कतिले व्याख्या गर्नुभएको छ। भिन्न भिन्न भाषा र नबुझिने भाषामा के फरक छ?
अब यो कुरा बुझ्नुको लागि हामीले प्रेरितको 2 अध्यायलाई एकदमै ध्यानसित अध्ययन गर्नुपर्ने हुन्छ। धेरै पटक हाम्रो अध्ययन कस्तो हुन्छ भने हाम्रो प्रिकन्सिभड आइडियाज भन्नाले हाम्रो दिमागभित्र पहिले नै हामीले यो ठिक बेठिक छुट्याएको हुन्छ, त्यसलाई बाइबलभित्र खोज्न लाग्छ। तर निष्पक्ष रूपमा बाइबलमा खोज्यो भने अन्य भाषाको वरदान आयो 120 जनालाई, त्यहाँ मानिसहरू थिए 15 भाषा बोल्ने। अब 120 जनाले 15वटा भाषामा बोलेको भए कतिको भद्रगोल हुन्थ्यो भन्ने कुरा हामीले सोच्नु पर्यो। श्रोता, पक्का पनि जो जो अब हामीलाई थाहा छ भाषाका ग्रुप, अब विभिन्न 15वटा भाषा भएका मानिसहरू ग्रुप ग्रुपमै बसेको हुनुपर्छ, किनभने आफ्नै भाषा बुझ्नेहरूको नजिकै मानिसहरू बस्छ र त्यसको नजिक भन्नाले कुनै एक भाषाको नजिक भएको मान्छेले पक्का पनि वरदान पाउँदाखेरि तिनीहरूको भाषामा बोल्नु पाए। तर त्यहाँ भएका 120 जनाले नै यो 15वटा भाषा बोलेको भन्ने कुराको कुनै पुष्टि त्यहाँ छैन। दोस्रो कुरा, त्यो 120 मध्ये कतिजनाले बुझ्ने कुरा बोले, कतिजनाले नबुझ्ने अन्य भाषा बोले। अब अन्य भाषा र विभिन्न भाषा भन्ने शब्द कतिले चलाउँछु, त्यो पनि बाइबलमा नभएकोले म त त्योलाई चलाउन मान्दिनँ अहिले। तर त्यहाँ चाहिँ पक्का पनि यो दुइटै वरदान चाहिँ भन्नाले एउटै वरदानको दुईटा प्रकरण चाहिँ भएको भनेर हामीले मान्नुपर्ने हुन्छ। र यसको आधार अर्को कर्नेलियसको घरमा बोलेको त कसैले बुझेको होइन, कसैले सुनेको होइन, त्यहाँ कसैलाई बोल्नुपर्ने आवश्यकता पनि थिएन, किनभने सबैले ग्रिक बुझ्नेवाला नै थियो। र पत्रुसले त्यहाँ प्रचार गर्दाखेरि फेरि अन्य भाषामा प्रचार गरिएको होइन, ग्रिक भाषामै प्रचार गरिएको हो। त्यसरी कैसरिया फिलिपीमा पनि जब पवित्र आत्मा आउनुभयो अन्य भाषामा बोल्यो भनेको छ। भनेपछि अन्य भाषा चाहिँ नबुझ्ने भाषा हो भन्ने कुरा पछि गएर पाउलले आफै बुद्धिको भाषा होइन भन्ने, संसारको जुनसुकै भाषा पनि बुद्धिबाट बुझ्ने खालको हुन्छ र बुद्धिबाट बुझ्ने खालको होइन भनेर पाउलले प्रश्न पारेको छ। त्यसले गर्दा अन्य भाषा भन्दाखेरि सहज रूपमा हामीले नबुझ्ने भाषाको रूपमा लिन्छौँ, तर परमेश्वरले चाहिने अवस्थामा मानिसहरूले बोल्ने भाषामा पनि बोल्न सक्नुहुन्छ र त्यो बोल्नुभयो प्रेरित 2 अध्यायमा भन्ने कुरा प्रश्न छ। अब त्योसँग जोडेर हामीले सोच्नुपर्ने कुरा, अन्य भाषा बोलेर केही फाइदा भयो त? अन्य भाषामा चाहिँ येशूको सुसमाचार सुनाइएन, अन्य भाषामा परमेश्वरको नाउँको महिमा गर्ने कुरा मात्र सुन्ने भन्नाले एउटा आराधनाको प्रकरण मात्र अन्य भाषाबाट भएको छ, अन्य भाषाबाट कसैको प्रचार भएको छैन। त्यसले गर्दा पत्रुसले चाहिँ ग्रिक भाषामा त्यो बेला सबैले बुझ्ने भाषामा, 15वटा भाषामा त पत्रुसले बोलेको त होइन। यदि सबैलाई बुझाउनलाई परमेश्वरले खोज्यो, पत्रुसले नै 15वटा भाषामा बोल्नु पर्थ्यो, तर पत्रुसले चाहिँ शुद्ध ग्रीकमा त्यो बेला सबैले बुझ्ने कमन भाषामा प्रचार गर्यो। भनेपछि वचन प्रचारको लागि होइन अन्य भाषा। अन्य भाषा चाहिँ आराधनाको भाषा हो, परमेश्वरसँगको सम्बन्धको भाषा हो, व्यक्तिगत रूपमा प्रयोग गर्ने भाषा हो। तर प्रचारको निम्ति त ग्रीक भाषामा, कमन भाषामा पत्रुसले त्यहाँ प्रचार गरेको पनि पाउँछौँ। त्यसो गर्दा यो उनीहरूलाई बुझाउनको निम्ति परमेश्वरले त्यहाँ भाषा दिएको हो। यो अन्य भाषा नबुझ्ने भाषा त हुँदै हुँदैन भन्ने कुरा दुई अध्यायबाट हामीले यदि गहिरो रूपमा अध्ययन गरियो भने हामीले पुष्टि गर्न सक्दैनौँ। तर त्यो आइडिया राखेर त्यो पढ्न थाल्यो भने त कतिपटक त्यो विचार आउन सक्छ।
फेरि यो अब व्यक्तिगत आराधनाको लागि अथवा प्रचारको लागि होइन भने हामीसँग आफ्नो भाषा पनि छ, उहाँलाई प्रशंसा गर्न, आराधना गर्न। परमेश्वरले त हाम्रो भाषा बुझ्नुहुन्छ भनेपछि अब किन यो अन्य भाषा नै चाहियो र हामीलाई फेरि प्रार्थना गर्नको लागि चाहिँ?
त्यसको लागि त पाउलले आफै उत्तर दिन्छ, सबैभन्दा धेरै म आफै अन्य भाषामा बोल्छु, तर म बुद्धिले पनि बोल्छु, अन्य आत्मामा पनि बोल्छु। भनेपछि आत्मामा बोल्ने त म र परमेश्वर बिचको मात्र कनेक्सन हो, तर अरूको निम्ति बोल्ने चाहिँ बुद्धिबाट हो। त्यो कुरा त पाउलले त छुट्याएकै छ। तर पाउलले छुट्याउनु भन्दाखेरि त अब किन छुट्याउनु पर्यो भने अहिलेको जस्तो प्रश्न उठाउने मान्छेहरू त्यो बेला पनि पक्का पनि थियो। त्यसले गर्दा नै पाउलले यो कुरा कोरिन्थीको पत्रमा चाहिँ प्रस्ट्याउन कोसिस गरेको हामी पाउँछौँ। त्यसले गर्दा समसामयिक रूपमा आएका कति प्रश्नहरूको उत्तर दिने क्रममा चाहिँ पाउलले चाहिँ यो कुराहरू प्रस्ट्याइदिएको छ। त्यसले गर्दा अब अन्य भाषा भनेको त अन्य भाषा नै हो, त्यो त आत्मीय भाषा नै हो। तर मान्छेलाई परमेश्वरले चाहिँ अब यो अन्य भाषा बोलेको सबै ठाउँमा हामीले के बुझ्छौँ भने मानिसहरू जम्मा हुने एउटा टेक्निक हो। यदि त्यो अन्य भाषाको आवाज सुनेर, अब आगोको झिल्का त कतिले देख्यो देखेन, तर अन्य भाषामा बोलेको हल्ला सुनेर मानिसहरू जम्मा भयो भनेर त्यहाँ लेखेको छ। भनेपछि मानिसहरूलाई सुसमाचार सुन्नको निम्ति जम्मा गर्ने एउटा आकर्षणको निम्ति मात्र अन्य भाषालाई परमेश्वरले चलाउनु भएको हो। त्यसले अन्य भाषालाई कुनै विशिष्ट कुनै कुराको रूपमा पनि आत्मीय रूपमा पनि लिनु मिल्दैन। त्यसले अब अन्य भाषा बोल्नै पर्छ भन्नेहरूलाई त हामीले त्यो पनि भन्नुपर्ने हुन्छ।
कतिले त अहिले यसरी नै प्रचार गरिरहनु भएको छ नि त, जस्तै अब अन्य भाषा चाहिँ बोल्नै पर्छ, यदि उसको पवित्र आत्मामा बप्तिस्मा भएको छ भने त्यो व्यक्तिले चाहिँ अन्य भाषा बोल्छ र अन्य भाषा त्यो मान्छेले बोल्न सक्दैन जसको चाहिँ पवित्र आत्मामा बप्तिस्मा नै भएको छैन भनेर नै व्याख्या गरेको छ कि अन्य भाषा नै हो त चिन्ह चाहिँ बप्तिस्माको चिन्ह।
अब पवित्र आत्माको बप्तिस्मा भन्नु हामीलाई थाहा छ, डुब्नु हो बप्तिस्माको अर्थ। पवित्र आत्मामा आफ्नो जीवनलाई जिउनु वा रोमी 12:1 अनुसार जिउँदो बलिदानको रूपमा आफ्नो शरीरलाई अर्पण गरिएको अवस्थामा अब त्यो सधैँ हामीसँग हुँदैन, तर कुनै न कुनै बेला हामीले त्यसरी परमेश्वरको आत्मामा पूर्ण रूपमा डुबेको जस्तो महसुस हुन्छ। त्यो अनुभवलाई त हामी बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा भन्ने शब्द चलाउँछौँ। र त्यो बेला सहज रूपमा के हुन्छ भने पवित्र आत्माले भरपुर रूपमा त्यो व्यक्तिलाई कन्ट्रोल गरेको हुन्छ। त्यसले गर्दा पवित्र आत्माको भरपुरीको पहिलो अनुभवको रूपमा हामी पवित्र आत्माको बप्तिस्मा लिन्छौँ र त्यो कन्टिन्युसली हुँदैन। त्यसले गर्दा नै बाइबलमा पवित्र आत्मामा भर्दै जाऊ भर्दै जाऊ भन्ने, भरपुर हुँदै जाऊ भन्ने कुरा त भनिएको छ, किनभने भरपुरीमा लगातार कोही पनि बस्न सम्भव छैन। तर बप्तिस्मा भनेको त सुरुवातको कुरा हो। सुरुवातमा जुन बेला आफ्नो जीवनमा कहिले पनि पवित्र आत्मा त आइसक्नु भएछ, उहाँको उपस्थिति छ, तर उहाँले हामीलाई पूर्ण रूपमा शारीरिक मानसिक रूपमा कन्ट्रोल गरिएको एउटा अनुभव चाहिँ पवित्र आत्माको बप्तिस्माको अनुभव हो, जो चाहिँ हुनु जरुरी छ भन्ने कुरा चाहिँ एकपट्टि कतिले सिकाउँछ भने हामीले याद गर्नुपर्ने कुरा कतिपटक त्यो बप्तिस्माको अनुभव चाहिँ कति मानिसहरूमा भएको हुनसक्छ, तर उनीहरूले त्यसलाई त्यसरी लिएको हुँदैन। किनभने हामीलाई जुन शिक्षा पाएको हुन्छ त्यो शिक्षा अनुसार नै हाम्रो जीवनको अनुभवहरूलाई हामी विवेचना गर्छौँ। त्यसले गर्दा कतिपटक मैले बप्तिस्मा पाएको हो कि होइन भन्ने कुरामा त उनीहरू कायल भएको हुँदैन, तर पवित्र आत्माले बप्तिस्मा दिनुभएकै हुन्छ, किनभने उनीहरू पूर्ण रूपमा प्रभुमा समर्पित भएर पवित्र आत्माको नियन्त्रणमा कुनै न कुनै बेला आएको हुन्छ। त्यसले गर्दा त्यस्तो मानिसको निम्ति फेरि पवित्र आत्माको बप्तिस्मा सबैले देख्ने गरी हुनैपर्छ भन्ने कुरा चाहिँ आवश्यक नपर्ला। तर कतिपटक कति मण्डलीहरूले पवित्र आत्मा चाहिँ पाएपछि केही न केही वरदान त हुन्छ। अब त्यहाँ त अन्य भाषाको वरदान भयो, अरू ठाउँमा त अरू प्रकाशको वरदान भयो, ज्ञान बुद्धिको वरदान भयो। अब यस्ता किसिमका वरदानहरू केही न केही देखेपछि पो पवित्र आत्माको बप्तिस्मा भएको रहेछ भन्ने थाहा हुन्छ। त्यसले गर्दा अब अन्य भाषा बोल्नु सबभन्दा सजिलो र सहज वरदानको रूपमा कतिले लिने भएकोले र त्यो वरदान पाएपछि तिमी बल्ल बप्तिस्मा भयो भन्ने कुरा मानिलिने। अब यो सबै मान्यताको कुरा हो।
बाइबलले सिकाएको कुनै सिद्धान्तको कुरा भन्दा पनि कतिले मान्ने, अब मेरो जीवनमा के कुरालाई मैले मान्ने भन्ने कुरा मेरो अनुभव र मेरो बुझाइसँगको सम्बन्धको कुरा हो। त्यसरी चाहिँ कतिले यसलाई व्याख्या गरिराखेको हुन्छ।
अब यो चिन्हको नै कुरा गर्दाखेरि फेरि यदि अब म पवित्र आत्माले भरिएको हो भनेर चिन्है देखाउनको लागि अन्य भाषामा बोल्न पर्ने, काम्नै पर्ने, रुन पर्ने गर्दा त यसुले एक ठाउँमा के भन्नुभएको छ भने यो दुष्ट पुस्ताहरूले मात्रै चिन्हको खोजी गर्छ भनेको त्यो चिन्ह नदेखिकन चाहिँ ऊ चाहिँ एउटा पक्का विश्वासी भएन कि भन्ने खालको व्याख्या आयो क्या। धेरैजनाले चाहिँ अन्य भाषाले बोलेको छैन, त्यसको मतलब यो भित्र पवित्र आत्मा नै भरिएको छैन भन्ने खालको व्याख्या आइरहेछ।
अब यो चिन्हको रूपमा भन्नु चाहिन्छ एउटा एक पाराको शिक्षा मात्र हो, किनभने बाइबलमा त कुनै कसैलाई पनि कुनै चिन्ह के हो? परिवर्तित जीवन हो। जब येशू हामीमा देखा पर्छ, येशूको स्वभाव हामीमा हुन्छ, येशूको मन हामीमा हुन्छ, त्यही नै वास्तवमा बाहिर मानिसहरूले देख्ने चिन्ह हो। त्यसले गर्दा अब कसैको आत्मिकता नाप्नुको निम्ति अन्य भाषाको चिन्ह देखाउनु चाहिँ बाइबलीय सिद्धान्तको रूपमा मान्न मिल्दैन। तर कति मण्डलीहरूमा चाहिँ सिकाउनु सजिलो छ, किनभने अब केही न केही त चिन्ह चाहियो, यही नै हो चिन्ह भनेर सिकाइदिएपछि त्यो त सबैले मान्ने कुरा हुन्छ। तर यो मान्ने नमान्ने कुरालाई एक्सन पारेर राख्यो भने बाइबलीय सत्यतामा चाहिँ एकजना मानिस त पवित्र आत्माको बप्तिस्मा पाउनुपर्छ र पवित्र आत्माको बप्तिस्मा पाएपछि पवित्र आत्माको वरदानहरू उसले प्राप्त गर्न सकिन्छ। र पवित्र आत्माको वरदानहरू कसले दिने हो? मैले माग्यो भने पाउने पनि होइन, मैले पाउनै पर्छ भन्ने जिद्दी गर्ने पनि होइन। पवित्र आत्माले आफू खुसी उसलाई चलाउनको निम्ति केही चाहिन्छ उसलाई, त्यो दिने हो। तर अब अन्य भाषालाई किन अलिकति जोड दिन्छौँ भने अन्य भाषा चाहिँ व्यक्तिगत भएकोले, यो त सेवाको वरदान भन्दा पनि व्यक्तिगत वरदान, परमेश्वरसँगको सम्बन्ध जोड्ने वरदान भएको हुनाले यसलाई प्राप्त गरियो भने असल हुन्छ भनेर सिकाउनु त स्वाभाविक कुरा हो। किनभने मानिसहरूको निम्ति केही न केही सुपर नेचुरल अप्राकृतिक कुरा चाहिँ भएपछि परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुराको एउटा आभास हुन्छ। दिमागले मात्र बुझ्ने कुराले दिमागी क्रिस्चियन हुन्छ, तर आत्मिक क्रिस्चियन हुनुको निम्ति केही न केही आत्माबाटको कुरा त आफ्नो जीवनमा अनुभव हुनुपर्छ र त्यो अनुभव परमेश्वरको आनन्द हुनसक्छ, परमेश्वरको शान्तिको अनुभव हुनसक्छ। तर त्यो सबै प्राप्त गर्दाखेरि पनि अब शान्ति र आनन्द त बाहिरी कुराहरूले पनि आउँछ, तर अन्य भाषा चाहिँ त आफैले प्रड्युस नगरेर आउने भएकोले त्यसले चाहिँ एक किसिमको ढुक्कपना बनाउँछ कि ए म भित्र पवित्र आत्माले आफ्नो शक्तिशाली उपस्थिति जनाउनु भएको छ, मैले चाहिँ भरपुरी पाउने मौका। तर पवित्र अन्य भाषा बोल्नु नै पवित्र आत्माको भरपुरी भन्न हामी मिल्दैनौँ, किनभने पवित्र आत्माको भरपुरी हुँदा अन्य भाषा बोल्न सकिन्छ, तर अन्य भाषा बोलेकोले त्यो भरपुर भयो भन्न मिलिएन।
अब मैले चर्चमा धेरै ठाउँमा देखेको कति व्यक्तिहरूले चाहिँ अब धेरैले अन्य भाषा बोलेको देखिरहनु भएको छ।
किनभने
अब ऊ आफैलाई कस्तो फिल हुन थाल्यो भने, महसुस हुन थाल्यो भने मैले अन्य भाषा बोल्न सकिरहेको छैन भनेपछि ममा पवित्र आत्मा नै आउनु भएको छ कि छैन भन्नेमा शङ्का पनि उसलाई व्यक्तिगत रूपमा भइरहेछ कि, किनकि अगाडिबाट प्रचार यसरी भइरहेछ भने अन्य भाषाहरूमा बोल्नुहोस् बोल्नुहोस् भनेर अझै प्रोत्साहनै गरेको पाइन्छ। अब त्यो कति ठिक छ छैन म त्यसमा जाँदिनँ, तर जसले बोल्न सकेन उसलाई त भित्र अलिकति दोषी भावना हुन थाल्यो, किनकि नजिकको व्यक्तिले बोल्यो, उसले बोल्यो, मैले किन बोल्न सकिनँ।
यदि प्रभुमा चाहिँ नयाँ गरी जन्मिएको र पवित्र आत्माको उपस्थिति प्राप्त गरेको मानिस र सत्यको ज्ञान भएको मानिस हो भने ऊ हच्किँदैन, उसमा चाहिँ त्यो गिल्टी फिलिङ हुँदैन। यद्यपि एक्सनको लागि हुनसक्छ, किनभने पुलपिटबाट बोलिराखेको छ अन्य भाषा बोलिएन भने त आत्मिक भएनस् भन्ने कुरा कसैले भनिरहेको, त्यसै भन्न पर्ने हो, तर भनिराखेको छ भने स्वत एकैछिनमा मेरो मनमा यही के हो, म त अन्य भाषा नबोलेकोले मसँग छैन कि, तर तुरन्तै पवित्र आत्माले भित्रबाट कन्फर्म गर्छ कि है तिमी त मेरै हो भन्ने कुरा। किनभने येशूमा भएको स्वतन्त्रतालाई यस्ता कुनै कुराले हटाउन सक्दैनौँ। तर त्यसले गर्दा यो गिल्टी कन्सियन्स हुनु भनेको एक किसिमको कमजोरी हो, आत्मिक कमजोरी हो। भन्नाले उसमा चाहिँ येशूको उपस्थितिलाई वा पवित्र आत्माको उपस्थितिलाई उसले निश्चित रूपमा वा हामीले मुक्तिको निश्चयता भन्छौँ त्यो कुरालाई उसले समात्न सकेको छैन। यदि त्यो समातेको छ भने कसैले चाहिँ अन्य भाषा बोल्ने कुरा वा अरू कुनै कुरा देखाउने गरी भन्यो भने ऊ त सहज रूपमा लिन्छ, ठिक छ भन्नेको निम्ति त ठिकै छ, तर मेरो निम्ति यही ठिक छ भन्ने कुरा त ढुक्क हुन्छ।
अब मैले अर्को कुरा एउटा के देखेको छु भने अब कतिले बोल्नै पर्छ, बोल्यो भने आत्मिक वृद्धि हुन्छ भन्ने खालको कुरा सुनेर कतिजना व्यक्तिले चाहिँ अन्य भाषा चाहिँ बोल्नको लागि प्र्याक्टिस गराएको पनि मैले देखेको छु, भिडियो मार्फत देखेको छु र कतिले त्यही प्र्याक्टिस अनुसार बोलेका छन्। अन्य भाषा बोल्ने अभ्यासै गराइन्छ, यो यो शब्द बोल्नुहोस् अथवा मुखमा जे आउँछ त्यो बोल्नुहोस्, त्यही हो अन्य भाषा भनेको आत्माबाट भन्दा पनि मेरो मुखमा जे आउँछ त्यही बोलिदिनुहोस् रे, त्यही नै अन्य भाषा हो, बोल्नुहोस् भनेर सिकाएको पाइरहेछ।
अब त्यो भनाइमा दुईटा टुक्रा छ, एउटा चाहिँ सिकाइएको कुरा, अर्को चाहिँ मुखमा आउने कुरा। मुखमा आउने कुरा त दुईटा ठाउँबाट, स्रोतबाट आउँछ, एउटा चाहिँ दिमागबाट आउँछ, अर्को चाहिँ आत्माबाट आउँछ। भनेपछि एउटा नयाँ गरी जन्मेर पवित्र आत्माको उपस्थिति भएको व्यक्तिमा दिमागबाट आउने कुरा त छुट्याउनु त उसको दिमागले सकिहाल्छ, र आत्माबाट आउने कुरा उसले छुट्याउनु सक्दैन, किनभने उसको दिमागले त्यसमा हस्तक्षेप गर्न सक्दैन। त्यसै गर्दा मुखबाट बोल्ने भन्दाखेरि त्यो बोल्न लगाउने मानिसको मनसाय के हो भने यसको दिमागबाट नआएको होस्, आत्माले यसलाई दिएको होस् भन्न खोजेको हो। तर त्यसको लागि बल गरेर ल मेरो मुखबाट म आवाज निकालिदिन्छु, त्यो आवाज चाहिँ अन्य भाषा भन्यो भने त्यो त नक्कली गरेको त भन्नुपर्ने हुन्छ। तर त्यो भन्नाइमा त केही गलत भएन। तर अब सिकाउने कुरा चाहिँ वा अभ्यास गराउने कुरा चाहिँ त यस्तो
तर अभ्यासमा त उसले यसरी भन्छ कि अब मुखमा जे आउँछ बोल्नु त्यही अन्य भाषा हो भन्छन्। तर हामी प्रेरित 2 अध्यायमा हेऱ्यो भने त पवित्र आत्माले दिए बमोजिम भनेको छ नि त, भनेपछि त्यो व्यक्तिलाई त पवित्र आत्माले दिएको हुन पर्यो नि।
मैले अघि भनेको सुन्नु भएन, दिमागबाट आउने भाषा त हामीले बुझ्ने भाषा हो। अब मैले अब बुझ्ने न त्यत्तिकै आवाज निकाल्यो भने पनि त्यो मैले मेरो दिमागबाट निकालेको हो भन्ने कुरा मलाई थाहा हुन्छ। तर मलाई थाहै नभइकन मुखबाट आवाज आउँदैछ भने त्यो परमेश्वरको आत्माबाट आएको भन्नुपर्ने हुन्छ। त्यसर्थ त्यो भन्नाइमा गलत होइन कि गराइमा गलत छ। भन्नाले त्यो जसले गर्छ त्यसले चाहिँ त जानी जानी दिमागबाट केही आवाज भन्नाले एक्सन नेपाली वा इङ्ग्लिस छोडेर अरू कुनै जान्ने भाषा छोडेर त्यत्तिकै बकबक गरेर उसले चाहिँ त्यो अन्य भाषा हो देखाउनु खोजेको हो भने त्यो पाखण्डीपना भयो, देखावटीपना भयो।
तर भनाइमा पनि त अलिकति समस्या भयो जस्तो लाग्यो नि त मलाई फेरि।
तर उसले स्वतः परमेश्वरको उपस्थितिमा आफैलाई नम्र पारेर आफ्नो दिमाग नचलाइकन मुखलाई चाहिँ त परमेश्वरले दिनुहुने, अब तपाईँले भन्नुभएको शब्द त्यहाँ लागु हुन्छ। त्यो बेला पवित्र आत्माले दिनुभए बमोजिमको आवाज निस्किन सक्छ। त्यसो गर्दा बोल्ने मानिसको मनसाय त्यही हो, तर उसले बोलेको सुन्नेको मानिसले चाहिँ कसरी बुझ्यो भन्ने कुरामा फरक पर्छ। दोस्रो, यो अभ्यास गर्ने सिकाउने भन्ने कुरा त असम्भव छ, किनभने बाइबलमा कहीँ पनि त्यसको कुनै आधार छैन। अब यसको एउटा कारण के छ भने आत्मिकताको चिन्हको रूपमा अघि नै हामीले त्यो कुरा गरे, वा आत्मिकताको पाकोपनाको रूपमा अन्य भाषाले लिनु, जो चाहिँ बाइबल अनुसार त हामीले स्वीकार गर्न सक्दैनौँ। र त्यो कुराले गर्दा कति मान्छेहरूले चाहिँ ल जसरी भए पनि यसरी बोलेर तिमी त अलि पास, अब एसएलसी पास गर्नलाई त जे गरे पनि हुन्छ भने जस्तै जसरी पनि तिमी पास भइहाल त भनेर जबरजस्ती गर्न खोज्ने, त्यो चाहिँ बाइबलीय तरिका होइन, आवश्यक पनि छैन। तर अघि तपाईँले सुरु गर्नुहुँदाखेरि सोध्नुभएको कुरा परमेश्वरसँगको कम्युनिकेसनको सबभन्दा असल भाषा त अन्य भाषा किन हुन्छ भने यो त आत्माले दिनुभएको भाषा हो। रोमी 8 अध्यायमा भन्ने जस्तै आत्माले आत्माको कुरा बुझ्छ। गर्दा कतिपटक हाम्रो दिमागले चाहिँ परमेश्वरको आत्माको कुरालाई पूर्ण रूपमा ग्रहण गर्न वा उहाँसँग कम्युनिकेट गर्न सकिराखेको हुँदैन। त्यो बेला परमेश्वरले आफ्नै कम्युनिकेसनको ल्याङ्ग्वेज दिएर उहाँसँग कुरा गर्न हामीलाई लगाइराखेको हुन्छ। त्यसरी चाहिँ अब मैले सुरुमा भनेको कुरामा आउँछु, जहाँ चाहिँ अब अन्य भाषा किन बोल्ने त? अन्य भाषा बोल्नुको एउटा कारण चाहिँ हाम्रो दिमागले जतिसुकै पेलिए पनि परमेश्वरसँगको हाम्रो कम्युनिकेसन पर्फेक्ट हुँदैन, किनभने हाम्रो दिमाग त इम्पर्फेक्ट छ। त्यो इम्पर्फेक्सन त हाम्रो बोलीमा हुन्छ, हाम्रो बुझाइमा हुन्छ। त्यसो गर्दा परमेश्वरलाई जसरी चाहनु भएको छ त्यसरी कतिपटक हाम्रो हृदयभित्रबाट बोल्नुको निम्ति परमेश्वरले अन्य भाषा चाहिँ चलाउनुहुन्छ।
ओके, अब अन्य भाषा पर्फेक्ट तरिका हो उहाँसँग कम्युनिकेट गर्ने, बोल्ने तरिका हो भने सबैजनालाई किन दिनुहुन्न उहाँले?
त्यस
सबैजनाले किन सकिरहेको छैन बोल्नलाई?
होइन, सक्नु नसक्नु भनेको त अब हामीलाई थाहा छ, इङ्ग्लिस सबैको निम्ति सिक्नु पाइन्छ, तर सबैले सिक्न सक्दैन, किनभने उनीहरूको क्यापासिटीको प्रब्लम छ त। क्यापासिटीको मात्र होइन, आँटको प्रब्लम पनि हो कि। त्यसरी अन्य भाषा चाहिँ त बोल्नु त सहज रूपमा सबैले पाउने हो, तर कतिले चाहिँ त्यसको बारेमा अब हामीले गर्ने नगर्ने कुरामा त कसै हाम्रो दिमागले चाहिँ मैले अघि भनेको बुझेको र ठिक लागेको कुराले धेरैपल्ट कटाइ गर्छ। त्यसो हाम्रो जीवनमा चाहिँ हामीले यो ठिक छ, यो बेठिक छ भन्ने कति कुराहरू दिमागमा पहिले नै सेट गरिएको हुन्छ र त्यो सेटिङभन्दा बाहिर जाँदाखेरि हामी त्यसलाई स्वीकार गर्दैनौँ। त्यसो कति मान्छेले अन्य भाषा बोल्न नसकिएको कारण ऊ त अनात्मिक भएकोले होइन, तर उसले चाहिँ त्यो एरियामा चाहिँ परमेश्वरलाई पूर्ण रूपमा ट्रस्ट गरेर ल मैले चाहिँ बुझ्न नसक्ने, मेरो दिमागले बुझ्न नसक्ने कुरा परमेश्वरले मबाट बोल्न सक्नुहुन्छ भन्ने कुरामा ऊ आश्वस्त हुन नसकेको स्थितिमा उसले बोल्न सकेको हुँदैन। तर त्यसले गर्दा उसको आत्मिकता चाहिँ कम छ भन्ने हामी मिल्दैन। किनभने आत्मिकता भनेको त येशूमा भएको समर्पण हो, येशूमा भएको छुटकाराको अनुभव हो, येशूमा भएको शान्ति र आनन्दको अनुभव हो, येशूसँगको नितान्त जीवित सम्बन्ध हो। र त्यो सम्बन्ध कायम राखेको छ र येशूको स्वभाव हामीमा आइराखेको छ भने अन्य भाषा चाहिँ आत्मिकताको चिन्हको रूपमा हुँदैन। तर म त बरु भन्छु अन्य भाषा चाहिँ एउटा रिलिज पोइन्ट हो। हाम्रो जीवनलाई, हाम्रो आत्मालाई परमेश्वरसँग कुराकानी गर्न हामी आफैलाई रिलिज गर्ने एउटा रिलिज उपाधिको रूपमा चाहिँ हामी अन्य भाषालाई लिन सक्छ। सर्दा अन्य भाषा बोलेर आत्मिक हुने होइन, अन्य भाषा नबोलेर अनात्मिक हुने पनि होइन। तर अन्य भाषा बोल्नेले सहज रूपमा परमेश्वरसँग एकदमै फ्रिली कम्युनिकेट गर्न सकिराखेको हुन्छ भन्ने कुरा चाहिँ एउटा कुरा हो।
तर कतिले फेरि यो अहिलेको अवस्थामा चाहिँ अन्य भाषा प्रार्थना गर्दाखेरि, अरू व्यक्तिको लागि प्रार्थना गर्दाखेरि उसमाथि हात राखेर अन्य भाषामा प्रार्थना गर्दाखेरि अलि छिटो निको हुन्छ अथवा अन्य भाषाद्वारा चाहिँ झन् छिटो चङ्गाइ हुन्छ भन्ने खालको शिक्षा पनि आइरहेछ नि फेरि।
त्यो छिट्टो छिट्टो भन्ने दुईवटा शब्द तपाईँ जोड्नुभयो, त्यो दुइटै सरासर गलत हुन्छ। किनभने परमेश्वरको कामलाई कसैले छिट्टो र ढिलो गर्न सक्नुहुन्न। परमेश्वरले जहिले गर्नुहुन्छ उहाँ आफ्नो समयमा गर्नुहुन्छ। प्रार्थना नगरे पनि निको पार्नुहुन्छ, हातले नछोए पनि निको पार्नुहुन्छ। त्यसो गर्दा हात रेखाइले हाम्रो बोलीले केही गरियो भन्ने बित्तिकै कर्ममार्गमा गयो, परमेश्वरको अनुग्रहको काम भएन। हामी परमेश्वरसँग कुरा गर्ने हो। अब फिलिपी 4 अध्यायमा भनेको जस्तो हामीले चाहिँ धन्यवाद साथ जाहेर गर्ने हो। प्रार्थना गर्दाखेरि अब प्रार्थना गर्ने पास्टरलाई वा मलाई कसैको निम्ति प्रार्थना गर्दाखेरि अन्य भाषामा केही कुरा प्रार्थना गरेर प्रभुसँग मेरो सम्बन्ध अलिक गाढा बनाएर प्रार्थना गर्न अगुवाई भयो भने त्यो गरिएको केही आपत्ति भएन। तर त्यो अन्य भाषा बोलेकोले त त्यो प्रार्थना चाहिँ बलियो भयो भनेर सिकायो भने त्यो सरासर गलत हुन्छ। किनभने कुनै चिजले हामी बलियो बनाउन सक्दैनौँ। तर मलाई त्यो बेला फिल भयो वा प्रार्थना गर्ने व्यक्तिलाई म अन्य भाषामा प्रभुसँग एकक्षण कुरा गरौँ, त्यसपछि प्रार्थना गरियो भने म अलिकति स्पष्ट भएर प्रार्थना गर्न सक्छु भन्ने उहाँलाई अगुवाई भएको छ भने उहाँको कुरा हो। तर त्यो व्यक्तिगत कुरा हो उहाँको, त्यसले त खास त्यो बिरामीलाई वा प्रार्थना गर्ने मानिसको निम्ति त केही फरक पर्ने होइन। दोस्रो कुरा, अब अन्य भाषा बिना प्रार्थना गरिएको कम भयो भन्ने कुरा मैले अघि नै भन्ने, प्रार्थनै बिना पनि परमेश्वरले त्यत्तिकै तपाईँ चुप लागेर हात राखेर वा हात देखाएर वा प्रार्थना गर्ने मनसायले बस्नुभए पनि परमेश्वरले सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। जहिले पनि चङ्गाई हुने र परमेश्वरको काम हुने विश्वासबाट हो। अब प्राप्त गर्ने मानिसमा विश्वास, प्रार्थना गर्ने मानिसमा भएको विश्वास चाहिँ परमेश्वरले हेर्नुहुन्छ। कुन भाषा बोल्यो, कति बोल्यो भन्ने कुराको परमेश्वरको अगाडि मतलब हुँदैन। तर यो सबै मानवीय सहज स्वभावको कुरा हो कि अलिकति अब अहिले चाहिँ कति ठाउँमा अलिकति अन्य भाषा प्रचार गर्ने मान्छेले पनि कतिपल्टको माइकबाट त अटफटायो अन्य भाषा, त्यसपछि उसको अलि भाउ बढ्छ कि भन्ने सोचाइ हो भने त्यो गलत हो। तर आत्माले त उहाँलाई अलिकति होसमा ल्याउनुको निम्ति ए त त आफ्नो काम गरिएको होइन, मेरो काम गरिएको हो भनेर प्रभुसँग एक्सन कम्युनिकेट गर्नलाई उहाँलाई अगुवाई गरेको हो भने त्यसलाई हामी इन्कार गर्न मिल्दैन। त्यसर्थ अब त्यो मानिसको नियतमा भर पर्ने कुरा हो कि के गरियो गरिएन। त्यसर्थ हामी अब नियतलाई त हामीले दोष लगाउन सक्दैनौँ। त्यसर्थ हामीले याद गर्नुपर्ने कुरा, मानिसहरूले बोल्दाखेरि उनीहरू आफ्नो नियत चाहिँ के गरिराखेको हुन्छ हामी जान्न सक्दैनौँ। तर त्यो मानिसहरूले आफ्नो इमान्दारीपनामा छोड्नुपर्ने हुन्छ।
अब अर्को कुरा कतिजनाले चाहिँ अहिले के भनिरहनु भएको छ भने यो यस्ता वरदानहरूको अहिले समय होइन, यस्ता वरदानहरूको समय सकिसकेको छ, किनकि यो सुरुवाती मण्डलीहरूमा चाहिँ त्यतिखेर हामीसँग लिखित यो हामीसँग भएको बाइबल, लिखित बाइबल सबै थिएन उनीहरूसँग, त्यो कारणले गर्दा यी वरदानहरू चलाउनु परेको थियो। अब चाहिँ हामीसँग लिखित परमेश्वरको प्रकाश बाइबल छ हामीसँग, त्यो भएर यस्तो वरदानको समय गइसक्यो, अब यस्तो उहाँले दिनुहुन्न। अहिले मण्डलीहरूमा बोलिरहेको चाहिँ यो अन्य भाषा नै होइन, यो सबै दुष्टबाट दिएको, दुष्टले चलाउने भाषा हो, त्यो भएर कसैले बुझ्दैन भनेर यसरी व्याख्या गरेको छ।
अब त्यसरी भन्ने मानिसहरूलाई त उनीहरू आफै चाहिँ आफ्नो तर्क के हो भन्ने कुरा राख्नुपर्ने हुन्छ। तर हामीले बाइबलबाट बुझ्ने दुई तिनवटा कुराहरू म बताउँछु। पहिलो कुरा, प्रेरितको 2 अध्यायमा परमेश्वरले वरदानहरू दिन सुरु गर्नुभयो। वरदानहरू त्यहाँ पुरा भएको छैन। कोरिन्थीको 12, 13, 14 आउँदाखेरि पौलले चाहिँ अझै वरदानहरूको लिस्ट दर्शाउँदैछ र याद गर्नुहोस् कि त्यो बेलासम्म नयाँ करारको पुस्तकहरू सबै लेखिसकेको थियो। लेखिसकिएपछि पनि त वरदानहरूको बारेमा पौलले अझै मण्डलीमा तिमीहरूमा प्रशस्त वरदान हुँदै जाओस् भनेर भन्दैछ भने बाइबल चाहिँ अब 300 एडीमा आएर जम्मा भएपछि छाप्न भनौँ एक ठाउँमा आएपछि मात्र यो बन्द भयो भन्ने कुरा त कुन मनले भन्नु मिल्छ, कुन आधारमा भन्नु मिल्छ? किनभने बाइबल त जति थियो अब त्यो जम्मा गरिएको मात्र हो 300 एडीमा, तर जति लेखिएको थियो पौलले, पत्रुसले, यूहन्नाले, याकूबले, त्यो सबै एक किसिमले त प्रेरित समयमा नै भइसकेको थियो र त्यो हुँदा हुँदै उनीहरूले वरदानहरू चलाइराखेको थियो। त्यसो त वचन आएपछि त भइहाल्यो भन्ने कुरा चाहिँ त अलि जबरजस्ती तर्क हो। दोस्रो कुरा, यदि अन्य भाषा चाहिँ बन्द भयो भने हो, अन्य भाषा बन्द हुन्छ, अगमवाणी बन्द हुन्छ भन्ने एउटा पद चाहिँ कोरिन्थीमा छ। त्यो कुन कन्टेक्स्टमा बोलेको भन्नाले यस्ता कुराहरू अब येशूले भन्नुभयो संसार टलेर जान्छ, पृथ्वी टलेर जान्छ, पृथ्वी टलेर जान्छ, आकाश स्वर्ग टलेर जान्छ, तर मेरो वचन, यसको अर्थ चाहिँ त स्वर्ग टल्ने बेला मात्र वचन बलियो हुन्छ भन्नेको होइन, त्यो एउटा भन्नाइको तरिका हो। त्यसरी पौलले पनि कोरिन्थी मण्डली अरे तिमीहरूलाई जुन वरदानहरू चलाइरहेको त्यसमा त तिमीहरू आफैलाई फुल नफुलफुलाऊ, त्यो त बन्द हुने कुरा हो, त्यो त अब आउँछ जान्छ, तर स्थायी रूपमा रहने कुराहरू परमेश्वरको वचनको सत्यता हो भनेर अहिले पनि हामी त्यही नै भन्ने हो। वरदानहरू होइन, परमेश्वरको वचन नै हाम्रो जीवनको आधार हो। तर वरदानहरू बन्द भएको कुरा वा बन्द गर्ने कुरा न त कुनै प्रेरितहरूले कहिले भन्ने, न त येशूले अब योएल अगमवक्ताले सारा पुस्ताहरूमा चाहिँ तिमीहरूको सन्तानहरूले सबै अगमवाणी बोल्नेछ भनेर वरदानहरूको बारेमा बोलेको छ भने त्यो त प्रेरितमै आएर सिद्धियो, पहिलो शताब्दीमा सिद्धियो भनेर भन्नु चाहिन्छ। त्यस्तै भने योएलको पुस्तक त क्यान्सल गरियो भयो। त्यसो त हामीले याद गर्नुपर्ने कुरा बाइबलको एउटा दुईवटा पदको टुक्रा लिएर आफूलाई सिकाउन खोजेको कुरालाई जबरजस्ती गर्न खोज्नुभन्दा परमेश्वरको अब पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उहाँको कार्यशैली के हो त बाइबलमा? योएलमा चाहिँ त अन्तिम समय सिद्धिएकै छैन भन्ने त अन्तिम समयमा त अगमवाणी यो सबै त हुनु पर्यो त, सपनाहरू हुनु पर्यो, वरदानहरू हुनु पर्यो भन्ने कुरा त योएलले नै पुष्ट्याएको छ भने अन्तिम समय येशूको जन्मबाट सुरु भएर येशूको दोस्रो आगमनसम्म त जारी रहन्छ भन्ने कुरा सिकाउनेले फेरि कसरी वरदान सिद्धियो भनेर सिकाउँछ। अब अर्को कुरा, यदि वरदानहरू सिद्धिएको हो भने हामीलाई त परमेश्वरको वचनको प्रकाश कहाँबाट आउँछ? एकपटक त व्याख्या गरेर एउटा बाइबल व्याख्याको पुस्तक लेखेपछि भइगयो, तर अहिले त हरेक प्रचारक चाहिँ पुलपिटमा उभिँदाखेरि त नयाँ प्रकाश आउँछ, ताजा प्रकाश आउँछ। त्यो कहाँबाट आउँछ? किनभने प्रकाशको एउटा वरदान हो, ज्ञान बुद्धि परमेश्वरको वरदान हो। माथिबाटको ज्ञान याकूबको एक अध्यायमा लेखेको ज्ञान त फेरि हरायो, किनभने वरदान सबै हरायो त। त्यसो त वरदानहरूको लिस्टमा भएको कति कुरा हुन्छ भन्ने, कति कुरा हुँदैन भन्ने अधिकार कोसँग छ? कसलाई त्यो अधिकार दिएको छ? प्रेरित अधिकारमा त प्रेरितहरूले त अन्तसम्म अब कोरिन्थीको पत्रको अन्तिम भागहरू लेख्दाखेरि पौलको सेवकाईको मध्यम भाग काटिसकेपछि लेख्नु भएको हो भन्ने त्यो बेलासम्म कति पत्रहरू प्रचलनमा आइसक्यो, सुसमाचारहरू छँदै थियो। अब त्यो सबै हुँदा हुँदै पनि अझै तिमीहरू अझै प्रशस्त गरी अन्य भाषामा बोल्दै जाऊ भनेर पौलले भन्दैछ। अन्य भाषा मात्र होइन, अरू वरदानहरूमा पनि भन्ने। अब पवित्र आत्माले फेरि आफ्नो मण्डलीलाई तयारी गर्नको हुँदै वरदानहरू दिनुहुन्छ भन्ने कुरा अब बाइबल आएपछि त त्यो आवश्यक भएन भन्दाखेरि अब चङ्गाईको वरदानको कुरा, अब एउटा साधारण अब यो वरदान केही नमान्ने मान्छेले पनि बिरामी हुने बित्तिकै मण्डलीलाई ल मेरोलाई प्रार्थना गरेर भन्छ। अब प्रार्थना गरेर चङ्गाई नै हुँदैन भने फेरि किन प्रार्थना गर्नु पर्यो त? त्यसर्थ यस्ता कुराहरू एक किसिमको एकदमै साँगुरो भन्नाले बाइबलको एउटा पदको टुक्रा लिएर वा कोही एकजना महान वक्ताले, अब हामीलाई त यो कोही अलिकति चम्किने वक्ता भएपछि उसले जे भन्छ त्यो ठिक भन्ने मान्ने। अब जोन मकार्थरले कति कुराहरू भने त्यो त्यही नै घोकेर हिँड्ने, काल्भिनले के भन्यो त्यही घोकेर हिँड्ने, त्यो तरिका भन्दा पनि परमेश्वरको कार्यशैली के हो? पवित्र आत्मा भनेको त कुनै शक्ति होइन, पवित्र आत्मा त परमेश्वर आफै हुनुहुन्छ। उहाँले मान्छेलाई जे दिनुहुन्छ त्यसलाई रोक्ने, त्यो त केही समयपछि त बन्द गर्ने भन्ने कुरा चाहिँ भन्नु चाहिँ अनुचित कुरा हो। तर अब बाइबलको कति पदको टुक्राहरू जोडेर उनीहरू एउटा फर्मुला बनाएर यो हुन्छ भनेर सिकाउन खोजेको हुन्छ। त्यो त यो कुरा मात्र होइन, बाइबलको धेरै कुराहरूमा त्यसरी सिकाउन खोजेको हुन्छ। तर हामीले याद गर्नुपर्ने मूल कुरा पवित्र आत्मा परमेश्वर आफै हुनुहुन्छ। उहाँ एदनको बगैँचामा जुन कार्यशैली सुरु गर्नुभयो अहिले पनि त्यो गर्नुहुन्छ, तर समयअनुसार उहाँले फरक तरिकाले मानिसहरूसँग व्यवहार गर्नुहुन्छ। र नयाँ करारमा आएर उहाँले वरदानहरू दिइकन पवित्र आत्मा त व्यक्ति हुनुहुन्छ, तर उहाँले विभिन्न वरदानहरूद्वारा आफ्नो उपस्थितिलाई, आफ्नो शक्तिलाई, आफ्नो कामलाई, अब प्रेरित 2 अध्यायमै लेखेको छ, प्रेरितहरूको सुसमाचारलाई वा वचनलाई पुष्टि गर्नको निम्ति अचम्मको कामहरू भयो। भनेपछि अहिले वचनलाई पुष्टि गर्न अचम्मको काम चाहिएन त। टेबल टटाएर चिच्याएर बोलेपछि त कहाँ बलियो हुन्छ। र परमेश्वरको अचम्मको काम, अब नेपालको इतिहास भन्यो भने त यहाँ बिरामी निको भएर क्रिस्चियन भएको त कोही हुँदै हुँदैन, धेरै यसो त सबै। भनेपछि त निको नभएको भए त को क्रिस्चियन हुन्थ्यो त? त्यसले गर्दा यस्ता वरदानहरू बन्द भयो भन्नुको अर्थ त्यो बन्द भयो भन्ने मान्छे वा व्यक्तिहरूमा चिन्छु, अन्तमा गएर प्रार्थना मागेर बल निको भयो भनेपछि त्यो कुराहरू त हुँदै जान्छ। तर सिद्धान्तमा चाहिँ सिकाउँदाखेरि यो सबै चाहिएन। सबभन्दा रिस त मेरो विचारमा अन्य भाषासँगै उठ्छ, किनभने दिमागलाई यो चित्त बुझ्दैन कि अरू सबै कुरालाई चित्त बुझाउन त अलिक सजिलो छ। अगमवाणी बोल्यो ल ठिक ठिक हुन्छ हुँदैन भन्दै हिँड्नु मिल्छ, तर अन्य भाषा सुन्नेपछि त कता कता अप्ठ्यारो पर्दो रहेछ कि, किनभने एउटा त अलिकति डाखाको कुरा पनि हो। अन्य भाषा नबोल्ने मान्छेले त अन्य भाषा बोल्ने मान्छेदेखि त अलि डाखी हुने भयो। त्यसको कारण त फेरि गलत बुझाइ पनि हो। अन्य भाषा बोलेपछि परमेश्वरको नजिकको मान्छे भयो, अन्य भाषा नबोलेपछि म टाढाको भयो भने त्यो हीन भावनाले पनि त्यो समस्या भएको हो। यो सबै कुरा मूल शिक्षाकै आधार बिग्रिएको हो। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ उहाँले जारी राख्नुहुन्छ। जबसम्म येशू महिमामा आउनुहुन्छ हामी महिमित हुँदैनौँ, त्यो बेलासम्म यो सबै कुराहरू हामीलाई चाहिन्छ भन्ने कुराहरू एकपटक बुझेपछि यो सबै सहज रूपमा आफ्नो ठाउँमा आउँछ। तर आफ्नो पहिलेकै बुझाइ वा कहीँबाट सिकेको बुझाइको त्यो गोकन्दे शिक्षाको पछि लाएर कतिपटक हुँदाखेरि अब अन्य भाषा बोल्नै पर्छ, बोलेन भने त आत्मीय भएन भन्ने पनि हुन्छ, होइन बोल्यो भने त शैतानबाटै बोलेको भन्ने पनि हुन्छ। हो, शैतानले पनि अन्य भाषा बोल्न लगाउन सक्छ। मैले कतिपटक भन्दै गर्छु, 104 डिग्री ज्वरो आयो भने तपाईँ आफै अन्य भाषा बोल्छ, अन्य भाषा नबोल भन्नेले पनि बोल्छ, किनभने 104ले त तपाईँको दिमागलाई त खलबली आइहाल्छ, त्यो बेला के के निस्किन्छ। गर्दा त्यो कुरा गरेको होइन, हामीले चाहिँ परमेश्वरको आत्माले उहाँसँग कम्युनिकेट गर्नको निम्ति मानिसलाई दिनुभएको वरदानको रूपमा र अब अरूका कुराको लागि पनि प्रयोग गर्न सकिन्छ। किनभने कतिपटक हाम्रो दिमागलाई चाहिँदा ब्रेक हान्न त संसारको शक्तिहरूले सक्छ, शैतानले सक्छ, भूतात्माहरूले सक्छ, किनभने हाम्रो दिमागलाई खलबल्याउन सक्छ। त्यस्तो स्थितिमा अन्य भाषामा प्रार्थना गरियो भने हामी फ्री हुन्छौँ। त्यो त अब अनुभवबाट बुझ्नुपर्ने कुरा हो। सरदा कतिपटक परमेश्वरको शक्तिशाली कामलाई प्रस्तुत गर्नको निम्ति अब कति वक्ताहरूले हाँसो लाग्दो कुरा, नेपाली वक्ताहरूले नेपाली मण्डलीमा बोल्दा इङ्ग्लिस चलाउँछ, के को लागि? अलि जोड गर्नलाई। त्यसरी कतिपटक अन्य भाषा बोलेर अलि जोड गर्नु खोज्यो भने त्यो गलत हो भन्नु मिल्दैन। तर यो सबै पचाउन नसक्नेले चाहिँ होइन यो सबै बेकार हो भन्न, यो बेकार हो भन्नेले त कार के हो भन्ने कुरा पनि भन्नु पर्यो, केले चाहिँ ठिक बनाउँछ भन्ने पनि भन्नुपर्ने हुन्छ। हवस्,
ओके, एकदमै राम्रो छलफलहरू भइरहेको छ र अन्तिममा एउटा समूह हुनुहुन्छ बोल्नै पर्छ भन्ने, एउटा समूह हुनुहुन्छ बोलेन भने के अरे बोल्यो भने त्यो दुष्टबाट बोल्यो, र एउटा अर्को समूह पनि हुनुहुन्छ जसले चाहिँ ब्यालेन्समा के अरे जसले पाएको छ उसले बोल, नपाएकोले नबोल्दा फरक पर्दैन भन्ने तिनैवटा समूह हामी देख्छौँ। त्यो समूहहरूलाई अन्त्यमा के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
अब नबोल भन्नेहरू दुष्टात्माबाट हो। मैले भने नि, अब हाम्रो आफ्नै दिमागबाट पनि ग्लोसोलोलिया भन्नाले अन्य भाषा जस्तो बरबराउन सक्छ र जानी जानी पाखण्डी नक्कली रूपमा पनि हामी हाम्रो जिब्रो चिप्ल्याएर बोल्न सकिन्छ। शैतानले पनि डुप्लिकेट अरू मानिसहरूको अगाडि देखाउनको निम्ति, चम्काउनको निम्ति दिन सकिन्छ। तर त्यो कसलाई हुन्छ भने जसमा पवित्र आत्मा हुनुहुन्न। पवित्र आत्मा पाएको मानिसमा त शैतानले त्यसरी बोल्न मिल्दैन। नक्कलीसम्म त हुन्छ, तर दुष्टात्माले नै बोल्न सक्दैन। त्यति त सहज रूपमा हामीले बुझ्नुपर्ने हो, किनभने जसमा पवित्र आत्मा हुनुहुन्छ त्यसमा शैतानले बोल्न लगायो भनेर भन्नु चाहिँ साह्रै कडा तर्क हो त्यो। त्यहाँ अब आयो बोल्नै पर्छ भन्नेहरू, बोल्नै पर्छ भन्नेहरू पनि आफ्नो उच्च आत्मिकतालाई प्रमाणीकरण गर्न खोजेको जस्तो हो। बोलेपछि मात्र तिमी आत्मिक हुन्छ।
येशूलाई ग्रहण गर्ने बित्तिकै पवित्र आत्मा हामीले पाइसकेको हुन्छ। त्यो पवित्र आत्मालाई हामी कतिको हामीभित्र काम गर्न दिइराखेको हुन्छ भन्ने कुरा चाहिँ हामी र परमेश्वरको बिचको साझेदारीको कुरा हो। किनभने परमेश्वरले हामीलाई सखा कार्यमा बोलाउनु भएको छ। जबरजस्ती उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्न, हामीले यस नभनिकन उहाँले हामीलाई चलाउनुहुन्न। त्यसर्थ हाम्रो जीवनमा पवित्र आत्मालाई हामी कतिको चल्न दिन्छौँ, उहाँले चाहिँ जे जे हराउनुहुन्छ त्यसमा हामी कतिको समर्पित हुन्छौँ भन्ने कुरा चाहिँ चुनौतीको विषय हो। र त्यसको निम्ति कतिपटक कति वक्ताहरूलाई सजिलो के लाग्छ भने सबैलाई अन्य भाषामा बोल्न लगाएपछि यिनीहरू सबैमा सराबरी पवित्र आत्माको काम भइहाल्छ, मैले सिकाउनु पनि परिएन, यिनीहरूको पछि लाग्नु पनि परिएन, अन्य भाषा एकपल्ट। तर आशा लाग्दो कुरा त्यसरी बोलेर पाएका अन्य भाषा कतिपटक टिकाउको हुँदैन। प्लस अब त्यो चाहिँ एउटा प्रदर्शनको माध्यम मात्र हुन्छ, उनीहरूको जीवनमा परिवर्तन भएको हुँदैन। त्यसर्थ जीवनकारी परिवर्तन, परिवर्तनकारी जीवन नहुनु चाहिँ जुनसुकै वरदान पाए पनि केही उपलब्धिको कुरा भएन। अल्टिमेटली परमेश्वरको अगाडि चाहिँ त परिवर्तन नै अचम्मको कुरा हो र स्वीकार्य कुरा हो। त्यसर्थ अन्य भाषाले बोल्नै पर्छ भनेर बोल्नु चाहिँ त गलत भन्नु मिलेन एकपट्टि, तर अर्कोपट्टि त्यसले चाहिँ एकजना मानिसलाई आत्मिक बनायो भन्ने सिद्धान्त चाहिँ बाइबलीय भनेर हामी मान्न सक्दैनौँ। अब यो ब्यालेन्समा जाने मानिसहरूको त अलि कुरा के छ भने उनीहरू अलमल्लमा छ। त्यस्ता मानिसहरू यसको बारेमा अध्ययन गर्नुपर्छ र एउटा निदोमा पुग्नुपर्छ। म अन्य भाषा नबोले पनि ठिक छ, म प्रभुसँग त अन्य वरदानहरू प्राप्त गरेर प्रभुसँग म सम्बन्धमै छु भनेर ढुक्क हुनुपर्छ। अर्कोपट्टि अन्य भाषा पायो भन्दैमा अब पाउनेलाई त गर्न देऊ, अब त्यो त स्वतन्त्रताको कुरा हो, त्यो त ठिकै भनाइ हो, तर आफू चाहिँ चाहना गर्ने कुरा पनि आउँछ। किनभने वरदानहरूको निम्ति चाहना गर, माग भनेर प्रेरितहरूले सिकाउनु भएको छ। अब अगमवाणी अन्य भाषाभन्दा पनि प्रयोगमा आउने, फाइदा हुने भन्नाले अरूलाई फाइदा हुने, अन्य भाषा आफ्नो निम्ति मात्र फाइदाको कुरा हो भन्ने अगमवाणी र अन्य वरदानहरू चाहिँ अरूको निम्ति पनि फाइदा हुने भएकोले त्यस्ता वरको निम्ति बढी चाहना गर भनेर पनि सल्लाह दिएको छ र त्यो सल्लाहले हामी सहज रूपमा लिने हो। र यो तिनवटै समूहलाई त अब हामीले सल्लाह दिएर के मान्थ्यो र, तर पनि हामीले भन्न सक्ने तपाईँ आफै वचन पढ्नुहोस्, आफै पत्ता लगाउनुहोस्। अब अन्य भाषा बोलेको सबै ठाउँ तपाईँ एकपटक राम्रोसँग अध्ययन गर्नुहोस् र आफ्नो दिमागमा चाहिँ त आफ्नै विचार राखेर होइन, त्यहाँ के भन्न खोजेको छ। त्यहाँ अन्य भाषा बोलेर प्रेरित 2 अध्यायमा कसैलाई उनीहरूको भाषामा येशूको बारेमा सुनाएको कुरै छैन, खालि मानिसहरूलाई जम्मा गर्नु मात्र खोजेको हो। त्यसरी कोर्नेलियसको घरमा पनि अन्य भाषामा बोलेर कोर्नेलियसले केही बुझेको होइन, बुझाउने काम त ग्रिक भाषामा त पत्रुसले नै गरेको हो। त्यसले गर्दा मानिसहरूलाई सुसमाचार सुनाउनेको निम्ति वा क्रिस्चियन बनाउनेको निम्ति त अन्य भाषा चलाउनु मिल्दैन। अन्य भाषा खालि आकर्षण गर्ने, जसरी चङ्गाई पनि आकर्षण गर्ने कुरा हो, अचम्मको काम पनि आकर्षण गर्ने कुरा हो। येशूले पनि त मानिसहरूलाई आफूतिर खिच्नलाई मात्र मौका दिनलाई, अब चङ्गाई पायो भन्दैमा कोही उद्धार पाउने होइन, न त अन्य भाषा बोल्यो भन्दैमा उद्धार पाउने कुरा हो। त्यसले गर्दा अब पवित्र आत्माको वरदान भएको हुनाले पवित्र आत्मा पाएको मानिसले मात्र पाउने भयो। त्यसले गर्दा यसमा त्यो फरक हुन्छ।
ओके, हुन्छ, एकदमै धन्यवाद तपाईँलाई आजको यो समय तपाईँले हाम्रो निम्ति दिनुभयो। र हामीले सुरुदेखि यो अन्य भाषाको बारेमा धेरै नै चर्चाहरू अहिले सोसल मिडियामा भइरहेको कारणले यो विषयमा अलिकति प्रश्न पार्नको लागि हामीले गरेका थियौँ र हजुरले समय दिनुभएको लागि एकदमै धन्यवाद भन्दछु र आशा गर्छु हाम्रा श्रोताहरूले पनि केही न केही नयाँ कुरो सिक्नु भएको छ, अलमलमा पर्नु भएको व्यक्तिहरूलाई पनि अलिकति भए पनि प्रश्न भएको छ भन्ने मैले आशा गरेको छु। हजुरलाई एकदमै धन्यवाद।
प्रभुले आशिष दिनुभयो।
ओके, हुन्छ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। यदि केही प्रश्न जिज्ञासा छ भने तपाईँहरूले हामीलाई मेसेज गर्नुहोस्, हामी त्यो बारेमा तपाईँहरूलाई अझै बताउनेछौँ। हुन्छ, हामी फेरि पनि अर्को कार्यक्रममा तपाईँहरूसँग जोडिने नै छौँ। आजको लागि हामी बिदा हुन्छौँ। जय मसीह।